बच्चाहरूको त के नै कुरा गरौँ यार, के नै कुरा गरौँ। अब यदि बच्चाहरू हुन्थेनन् नि मेरो वर्ष दिन 2 वर्ष 3 वर्षको श्राद्ध मनाउँथ्यो होला। एकदम 100 भन्नु पर्दाखेरि सुन्दा तितो लाग्छ, भन्दाखेरि मन भारी हुन्छ, भन्नै नसक्ने छु क्या।
के बोले प्रवचन।
यस्तो अवस्थामा थिएँ म, जुन अवस्था मैले रोज्नु पर्दा कि चाहिँ मैले सामना गर्न सक्नु पर्थ्यो कि चाहिँ मैले अर्कै बाटो रोज्नु पर्थ्यो। त्यो बाटोको रोजाइमा चाहिँ मैले मेरो गुरु चाहिँ मेरो श्रीमान, जुन बाटोमा चाहिँ म रातभरि तडपिने, सुत्न नसक्ने यस्तो यस्तो अवस्था थियो। त्यो अवस्थामा चाहिँ मेरो श्रीमानले भिडियो हेर्ने जाँदाखेरि मेरो बच्चाहरूको भिडियो हेर्नुहुन्थ्यो। राति 2 बजे 1 बजे उज्यालो भयो, कति बेरसम्म हेर्नु भएको, मलाई डिस्टर्ब भयो भन्थेँ म। एक्लै हेर्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो, रमाउनुहुन्थ्यो। अनि मलाई त पुरानो दिन याद आयो बुढी, बाख्रा हेर्न जाँदाखेरि तिमी र म लप परेर कुरा गर्थ्यौँ, अनि अरूले देख्ला कि, अरूले घरमा लगेर कुरा लगाइदेलान् कि, फलानाका छोरा फलानाका छोरी यसरी लप परेको बाख्रा हेर्न जाँदा कुरा गर्ने। पढ्न जान्थे स्कुल छोडेर बाटोमा मजाले साथीहरू स्कुल जान्थे, हामी कुरा गरेर बस्थ्यौँ। गाउँघरको बसाइ, गाउँघरमा यताउति देख्यो भने भरे तेरो छोरी यस्तो तेरो छोरा यस्तो भन्लान् भनी भनी डराई डराई बस्थ्यौँ। त्यो दिनको याद दिलायो मेरो बच्चाहरूले। अनि जब मलाई मेरो शिरमा भगवान् आउनुभयो त्यति बेला मलाई थाहा थिएन कि मेरो शिरमा यस्तो भनेर, मलाई धेरै गाह्रो हुन्थ्यो। अनि मलाई चाहिँ जतिखेर पनि साला मरिदिन्छु म, यो सहन सकिनँ मैले, मलाई धेरै गाह्रो भयो बुढो, मलाई धेरै गाह्रो भयो, मलाई धेरै डिप्रेस भयो, म के गरौँ भन्थेँ। अनि एक दिन यस्तै भएको कारणमा मलाई धेरै गाह्रो भयो। अनि उहाँले ल आऊ तिमी एकदम चुपो लाएर बस, नरिसाउ, चिडचिड नभऊ, एकदम एक मन भएर हेर त तिमी यस मन्दा आउँछ ल आऊ भन्नुभयो। अनि उठाउनु भयो, अनि मलाई बच्चाहरूको भिडियो देखाउनु भयो। अनि एकछिन हेरेँ, उनीहरू दुईजना दुईतिर बसेर कुरा गर्थ्यो मोबाइलमा। एकछिन हेरेँ, अनि अलि मन अलि भारी हुन अलिक कम भयो। अनि एकछिन हेऱ्यो, अलिक कम हुँदै गयो। अनि मेरो मनहरू अलिक कम भारी भारी एकदम के। मेरो आवाज आइरहेछ? त्यही त। अनि मेरो अनि बच्चाहरूको भिडियो हेर्दै जाँदा हेर्दै जाँदा हेर्दै, ए ल ल, अनि बच्चाहरूको भिडियो हेर्दै जाँदा हेर्दै जाँदा चाहिँ म आज हेर्ने, भोलि हेर्ने, पर्सि हेर्ने, अब के आउला, कतिखेर आउलान्, अब के कुरा गर्लान्, अब हुन्छ नि एकदम के।
आइरहेछ हजुरको आवाज।
अनि हेर्दै जाँदाखेरि चाहिँ अब कति बेला आउँछन्, कति बेला आउने हो। अनि छिटो खाना पकायो, खायो, भाँडासाँडा माझ्यो। म भाँडा पनि माझ्थिनँ, काम केही गर्थिनँ, म आफ्नै दुनियाँमा एकदम बैरागी भएर बसेको थिएँ। मलाई सम्हालेर यतिसम्म बनाएको मेरो छुन्नुमुन्नुले हो क्या। त्यही भएर मेरो गुरु पहिलो मेरो श्रीमान, दोस्रो मेरो मलाई यो बाटो देखाउने, यहाँसम्म पुर्याउने, सबैसित मिठो बोल्ने, सबैसम्म राम्रो बोल्ने लायक भएको चाहिँ मेरो बच्चाहरूको कारणले। अनि जब उनीहरू लाइभ आउँथे एकदम खुसी हुने, अनि जब उनीहरू एकछिन ढिलो हुन्थ्यो अनि मलाई एन्जाइटी सुरु हुन्थ्यो, लामो लामो सास फेर्ने अब सुरु हुने क्या मलाई। अनि रेकर्ड गरेको भिनाजुले त्यो युट्युबमा रेकर्ड गरेर पठाएको हालेको भिडियोहरू हुन्थ्यो, ल आजको पार्ट छुट्यो भने चाहिँ तिमी यो हेरेर बस दिनभरि भनेर त्यो लगाइदिनुहुन्थ्यो। त्यसो गर्दै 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 जाँदाखेरि मेरो बच्चाहरूसित आफसे आफमा यति क्रेजी भएँ नि, बच्चाहरू 2 दिन आउन ढिलो भयो भने मलाई सिटामोल अगाडि तयार पार्नु पर्थ्यो। एन्जाइटी मलाई त्यो कानबाट नाकबाट त्यो छिस छिस पार्ने हाल्नु पर्थ्यो कि किन मेरो सास मलाई यति गाह्रो भयो भनेर। बच्चाहरू भनेको यस्तो छन् नि यी दुईटा बच्चाहरू, मान्छेले कतिसम्म गरे कतिसम्म गरे, तर अहिले ती मान्छेलाई रियलाइज भएको छ कि यी ओरिजिनलमा हो। अरे चिना हो, देउतालाई तिमीहरूले के देख्या हो? देउताको नजरमा सँगसँगै राख यो बच्चाहरूलाई, केही फरक पाउँदैनौ। हिजोसम्म घृणा गरेर कतिसम्म गर्ने मान्छेहरूले आज सरी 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 भन्दै आएका छन्, रियलाइज गरेन आफैले आफैलाई। न कि यो बच्चाहरूले आएर कसैले पनि मलाई यस्तो भन्यो उस्तो भन्यो भनेकै छैन, तर आफैले नराम्रो भनेछन्, आफैले यहाँ आएर सरी भनेछन्। भनेपछि यो बच्चाहरू म के भन्छु भने एउटा मुटुमा देवी देउता राखेको छु भने एउटा मुटुमा यो दुईटा बच्चाहरू। त्यही भएर म बच्चाहरूलाई जिन्दगीमा कहिल्यै बिर्सिन सक्दिनँ। यदि मेरो टिकटक एकाउन्ट ब्यान होस् अथवा मैले यो सबै छोडे पनि मेरो बच्चाहरूलाई हेर्ने, मेरो बच्चाहरूलाई चाहिँ सधैँ आशीर्वाद दिने, मेरो नजर मेरो हात सधैँभरि बच्चाहरूको साथमा हुन्छ। मलाई बिहान चाहिँ मलाई धेरै इनबक्समा म्यासेज आयो भएर मलाई बिहान अलिक डिप्रेस भएको थिएँ म। अनि त्यही भएर बच्चाहरू एकदम बच्चाहरूलाई चिन्नुहोस्, बच्चाहरूको रियालिटी यो भनेको जन्मौँ जन्मौँ त भगवान्ले जोडिदिएको जोडी हो। कसैको नजर नलागोस्, कसैलाई पनि केही हुनै सक्दैन कि बच्चाहरूलाई। अनि बच्चाहरू भनेको यस्तो छ नि, म स्वयं यो पात्र हो। यदि हजुरहरूलाई विश्वास लाग्दैन भने मेरो श्रीमानसँग पनि कुरा गर्न सक्नुहुन्छ क्या।
दिदी, अब एउटा कुरा सोध्छु तपाईँलाई ल।
मैले कुन बाटो रोज्न लाथेँ, तर गलत बाटो मैले त्यति बेला रोजेको भए म आज यहाँ हुन्थिनँ के। तर त्यो बाटो नरोजिकन यो रोज्नुमा म अहिले एकदम आनन्दमय छु के। ल भन नानु।
तपाईँले दुईजनालाई हेर्दाखेरि कसैले त यो हेर, यसलाई माया गर भनेर गर्नुभएको हो र सुरुमा?
त्यो कदापि होइन। म अलिकति डिप्रेस भएर म एकदमै मलाई यो शरीरमा यो देवी देवता चढ्ने बेला मलाई एकदम गाह्रो भएको थियो। म एकदम मलाई खालि त्यो मेरो मन ध्यान एकदम खालि सुसाइडतिर जाने के मेरो थिङ नै। अनि भिनाजुले मलाई एक सेकेन्ड पनि छोड्नु भएन, लगभग एक वर्ष जति एक सेकेन्ड पनि छोड्नु भएन। अनि त्यस पछाडि भिनाजुले म त अनि खिती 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 हाँस्ने के भिनाजु एक्लै। अनि म चाहिँ एकदम एन्जाइटी, मलाई गाह्रो हुन्थ्यो, कहिले माला लिएर जर्थेँ म, कहिले के गर्थेँ, कहिले भित्र कहिले बाहिर गर्थेँ। अनि भिनाजु एक्लै हाँस्ने अनि मुस्कुराउने। अनि यो बच्चाहरू त यार यस्तो मनको कुरा भन्यो नि, यस्तो राम्रो छन्, हेर न यो पाकिस्तानबाट हो यो नानी चाहिँ, हाम्रो आयुष भन्ने बच्चा हेर न यो यहीँ नेपालको हो, यो यिनीहरूको हेर त आऊ भनेर अनि भिनाजुले सुरु गरे पछाडि चाहिँ अनि म बच्चाहरूबाट आफसे आफ म एकदम के I love her any how, मलाई एकदम चाहियो यी दुईटा बच्चाहरूको लाइफ। मलाई त्यस्तो मलाई भएको चाहिँ म आफसे आफ यो बच्चाहरूलाई चाहिँ यो कतै अब मेरो भगवान्ले नै होला सायद, यो बच्चाहरू मेरो लागि त भगवान्ले पठाउनु भएको हो। किनभने ती बच्चाहरूको लाइफ मैले हेर्थिनँ र मैले आफूलाई आफूलाई कन्ट्रोल गर्थिनँ भने म आज यो ठाउँमा हुन्थिनँ क्या। मेरो बाबु पनि टुरो हुन्थ्यो होला सायद।
अब यहाँ सुन्नु, तपाईँलाई कसैले मेसेज गर्छ, यो भन्छ या नराम्रो खालको यस्तो भन्छ या धम्की आउँछ या के हुन्छ, अनि उनीहरूको मेसेज सुनेर तपाईँ टिकटक छोड्ने अनि म अब अकाउन्टै चलाउँदिनँ भन्नुहुन्छ किन? यिनीहरू दुईजनाले के बनाएछन् त तपाईँलाई?
यस्तो ट्याग लगाइदिएछ नि नानी।
छैन नि।
यी दुइटाको मुखबाट
उनीहरूले अहिले जो जसले मेसेज पठाउँछ उनीहरूले मेसेज गरेर त यसलाई हेर, यसलाई माया गर भने हो र पहिला? होइन नि त। अनि उनीहरूको मेसेजलाई किन यति धेरै इम्पोर्टेन्ट दिनुभएको कि उनीहरूले गर्दाखेरि चाहिँ म टिकटकै छोड्ने, म अकाउन्टै उयो गर्ने भनेर?
नि हो। मलाई एकछिन चाहिँ म म्यासेज इनबक्समा मलाई पढ्न आएन, एउटालाई पढ्न लगाएको, अनि तपाईँ यो ग्रुप त्यो ग्रुप भन्न थाल्यो। अनि मलाई एकदम रिस उठ्यो। अनि पछि फेरि भिनाजुले नि सम्झाउनु भयो, तिमी यी दुइटा बिना बाँच्न सक्दिनौ, के को खोकिरह यहाँ लाइफमा बसेर, बन्द गर भन्नुभयो। त्यस पछाडि अनि मैले लाइफ बन्द गरेँ, किनभने यो बच्चाहरूले मलाई यति माया र रेस्पेक्ट गर्छन् नि, बच्चाहरूको मुखबाट मैले पाएको छु। अरू आउरे भाउरे जति भुके पनि मलाई मतलब छैन। सही भन्यौ तिमीले नानी।
अनि तपाईँ इनबक्स बन्द गर्नु, सबैभन्दा मेन कुरा पहिला इनबक्स बन्द गर्नु।
अहिले नै बन्द गर्छु म।
किन चाहियो इनबक्स?
हो,
खै मेरोमा इनबक्सै छैन त, कहाँ छ इनबक्स मलाई त्यो पनि थाहा छैन अहिलेसम्म। त्यही भएर अरूको कुरा नसुन्नु, अरूको होइन कुन कुरा सबैको सुन्नु, गर्नु आफ्नो मनको।
बन्द गरिदिन्छु।
त्यो आल्तु फाल्तु कमेन्ट भयो, आल्तु फाल्तु मेसेजलाई त्यो उयो नदिनु के, इम्पोर्टेन्ट नदिनु के। जो मान्छेलाई आफूले गरेछ उसैलाई मात्रै गर्नु, त्योभन्दा बाहेक अरू केही पनि नगर्नु, बस खतम।
सही हो।
इनबक्स बन्द गर्नु।
त्यही हो, एकदम सही भन्यो।
भरे फेरि मलाई यस्तो मेसेज आयो भनेर मलाई मेसेज नआओस् नि, मैले भन्दा
हो त्यसैले मैले बिहानै आमालाई भनेको थिएँ कि त्यो अरूको कुरा नसुन्नु होइन, भन्नेले भनिरहन्छन्।
मलाई यस्तो भयो भनेर म्यासेन्जरमा मेसेज आएछ भने अनि म त उल्टै थर्काउँछु।
त्यही त, भुक्नेले भुकिरहन्छन्। अनि आएर भन्दै हुनुहुन्थ्यो अब म 2-4 दिनमा हुँदैन, म कहाँ जान्छु के गर्छु भन्नु अनि कस्तो मन दुखेको क्या मलाई, कस्तो नराम्रो लागेको होइन उहाँलाई त।
माया लाग्दैन यिनीहरूको, हेर्न मन लाग्दैन, टिकटक बन्द किन गर्नु?
जे त्यही त, आजसम्म उहाँहरूले गर्दा तपाईँले
एकदम
अरूले गर भनेर यसलाई यिनीहरूलाई माया गरे हो र नगर भनेर अब छोड्ने?
होइन, नेभर।
त्यही भनेको क्या मैले नि, आमाले अहिले आफै भन्नुभयो नि त, उनीहरूले गर्दाखेरि म अहिले यहाँसम्म आएको छु, अहिले म कुन अवस्थामा हुन्थेँ है।
यिनीहरू दुईजनाले आएर भने अब हामीलाई सपोर्ट, यहाँ सुन, यिनीहरू आफै खुद आएर भने अब हामीलाई सपोर्ट नगर्नु, हामीलाई वास्ता नगर्नु भने चाहिँ सोच्नु है फेरि, नभएदेखि
होइन, के अरे अञ्जलीले भने जस्तै भिनाजुले नि बिहान त्यसै भन्नुभयो, तिमी ती दुईटा बिना बाँच्न सक्दिनौ, लाइफमा बसेर नघोक, तिमीहरूलाई बच्चाले केही भन्नुभयो भन्यो भन्नुभएको थियो, अनि छैन नभने भए आउरे भाउरे भुक्दै गर्छ, यति साह्रो खेदो गरे खान्, भोलि तिनीहरूको घरमा नि छोराछोरी होला, तिनीहरूलाई नि पर्छ, तिमी चुप लाएर बस हेर, अरूको त्यो भन्नुभयो।
अरू कुरा नसुन्नु। यहाँ सुन्नु, अब म धेरै बेर पनि बस्दिनँ। अब एउटा कुरा सुन्नु लास्ट। अहिले जो जसले बोलिरहेको छ उनीहरूलाई सपोर्ट गरे हो र हामीले सपोर्ट गरेको यिनीहरू दुइटालाई, बस यिनीहरू दुइटालाई चिनिन्छ त।
यस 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 यस,
यिनीहरू दुइटालाई हामी जति पनि कनेक्ट भएर अहिले एक अर्कासँग बोलिरहेको छौँ, कसको कारणले त? यिनीहरूको।
बच्चाहरूकै कारणले।
केही नभन्नु, नभए तपाईँलाई मैले कसरी चिन्ने, मलाई तपाईँले कसरी चिन्ने? यहाँ मध्येमा जो जसले मलाई अञ्जली भनेर चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ त?
यस,
यिनीहरूसँगको थ्रुबाट, कि नै?
एकदम राइट।
त्यो अब अरूको कुरा सुनेर त्यो प्रेसर तताउने, दिमागमा अरू कुरा सुन्ने, अनि अञ्जली यस्तो भयो, मलाई अब त्यो अञ्जली यस्तो भयो मेसेज आउँछ, मैले के गर्छु?
ल ल ल।
पालो मुटुको। हेलो मुटु,
म त दिदीको कुरा सुनेर निशब्द भइसकेँ, म केही बोल्न चाहिनँ।
अब म यही क्वेसन तिमीलाई भने, तिमीले यही दुईजनालाई कहिलेदेखि हेर्दै आएको, मतलब कति टाइमदेखि उनीहरू जोइन भएदेखि?
त हेर्थेँ, मजाले हेर्थेँ, जब आफ्नो आइडी बिग्रियो अनि त्यसपछि त्यसमा आइडी बनाउनु मन लागेन क्या, छोड्दै। अब आफूले माया गरिसकेको मान्छेहरूलाई होइन,
त्यतिखेर त अब यो फ्यान पेज भन्ने नै थिएन, यो थिएन, रेकर्डिङ भन्ने थिएन, केही पनि थिएन नि त होइन?
त्यो पनि भएन नि त, त्यो भएन। तर अनि जुन बुहारीले बोलेको शब्दहरूमा चाहिँ, उसले बोलेकोहरूमा चाहिँ बनाउँथेँ क्या म, मेरो आइडीहरूमा अझै पनि होला, बनाउँथेँ, राम्रो लाग्थ्यो। अनि त्यसो हेर्दै गएँ हेर्दै गएँ, त्यसपछि त्यो बाहेक त अरू त कति बेला यति टाइम हुने, लाइभ आउने टाइम कति बेला हुन्छ भन्ने त्यसरी कुरेर बस्ने हुन्थ्यो नि त। अनि त्यसपछि त अरू सब टाटा बाई बाई, उनीहरूको लाइभ हेऱ्यो आनन्दले, दिनभरिको जति टेन्सन हुन्छ नि सब टेन्सन दूर हुन्थ्यो, मजाले हेऱ्यो। अनि त्यसपछि आनन्द लियो अनि मजाले सुत्यो। पहिलेदेखि मन परेको हो नि त।
यो कमेन्ट मैले किन देख्दैछु तल?
रियल मान्छे जहिले रियल हुन्छ क्या।
ओके, अब सेम क्वेसन तिमीलाई, यिनीहरू लाइभमा मात्र गफ मात्र गर्ने, रमाइलो गर्न मात्र आएका, या त त्यति बेला भन्थे नि त पैसा कमाउन मात्र आएका होइन, उयसको लागि मात्र आएका भनेर भन्थे। अनि तिमीलाई चाहिँ कहिलेदेखि लाग्यो कि यिनीहरू त्यसको लागि मात्र आएको होइन भन्ने कुरा चाहिँ?
यस्तो हुन्छ कि पैसा कमाउने कस्तोलाई भनिन्छ? अहिले जसले युट्युबमा गएर मैले यति करोड कमाएँ, यति करोड मैले डोनेसन गरेँ, हो त्यस्तो मान्छेहरू चाहिँ पैसा कमाउन आएको भनेर बुझिन्छ कि। जसले चाहिँ उसले उसलाई ट्याप ट्याप गर्नुहोस्, उसले उसलाई ट्याप ट्याप गर्नुहोस्, यसरी गर्नुहोस् उसरी गर्नुहोस् होइन, गेम खेलेर त्यसरी बस्ने मान्छेलाई मात्रै पैसा कमाउन आएको भनिन्छ। उनीहरू त आफ्नो रियलमा आइरहेको थियो, उनीहरूले आफ्नो भएको माया पिरती त्यसरी दर्शाइरहेको थियो नि त। रियालिटी त जहिले रियालिटी नै हुन्छ कि। उनीहरूले बोलेको तौर तरिका देख्दाखेरि पनि आफूलाई छुट्टै खालको आनन्द हुन्छ नि त, त्यहाँ महसुस हुन्छ क्या मान्छेले कसरी उनीहरूले बोलिरहेको छ, कुन तरिकाले बोलिरहेको छ। अलरेडी बनाएर हामी चाहिँ लाइभमा गएर यो यो बोल्नुपर्छ ल, यो यो गर्नुपर्छ ल भनेर त्यो तरिकाले आउनु र आइसकेर अचानक हामी बोल्दा बोल्दै कुन तरिकाले बोलिरहेछौँ त, अनि बोलिरहेको बेलामा अरूले आएर कसरी मन पराउँछ पराउँदैन होइन, त्यो कुरा हामीले हेरिन्छ नि त। हो त्यो कुराले गर्दा पनि नजिक भइन्छ क्या। अनि त्यो भइसकेपछि त अनि रियल हो या फेक हो त्यो त सबैले देखिरहेको छ त, सबैलाई थाहा छ त।
यस,
फेक त यत्तिकै चिनिन्छ नि मान्छेहरू।
अब अर्को, उनीहरू लाइभ आउँदा त हर दिन स्पेसलै हुन्थ्यो, मतलब सबै मनै पर्थ्यो होइन? अनि त्यसपछि सबै के सबै एकदम बेस्ट बेस्ट, तर यस्तो लाइभ कुनै छ कि त्यो चाहिँ एकदम बेस्ट, मतलब एउटा मेमोरी कि त्यो चाहिँ यो चाहिँ एकदमै धेरै बेस्ट भन्ने खालको
मलाई चाहिँ त्यो एकदम बेस्ट के लागेको थियो, मलाई के लागेको थियो थाहा छ?
तिमीलाई लागेको?
जति बेला त्यो उसको गीतको बेलामा त हो क्या, जति बेला बुहारीले भाइलाई गिफ्ट पठाएको थियो नि त्यो लेखेर कि लास्टमा फ्रम माया भनेर लेखेको बेला जति बेला भाइको आँखाबाट आँसु आएको थियो नि, याद छ?
सब
त्यो चाहिँ यस्तो यस्तो मन छोएको क्या त्यति बेला, यो चाहिँ रियल चाहिँ यसरी हो कि त्यसरी बुझिन्छ नि त।
Okay, good good good.
मेरो ड्युटी छ हौ, म यहाँ सोध्दैछु, त्यही भएर नबोलेको। आज मैले एकदम स्पेसल लाइभ चलाउँदैछु, सबलाई क्वेसन सोधी सोधी। मतलब कोही हुन्छ नि त अब होइन, मान्छेलाई कतिपय कुराहरू भन्न आए मन लागिरहेको हुन्छ, भनिराखेका हुँदैनन् होइन, एकदम हो नि त।
अलिअलि अलिअलि बिजी
अब म त
हो एकदमै। त्यही केकवाला के केकवालामा पठाएको हुन्छ नि उति टाढाबाट होइन नेपालको।
ए सबलाई त्यही हो, कमेन्ट गर्नु त तपाईँहरूलाई सब हुन त भाइबरीको जहिले जहिले एकदम मलाई जहिले बेस्ट एकदम बेस्ट लाग्छ, तर कुनै एउटा लाइभ हुन्छ या एउटा केही भनेको चिज हुन्छ, केही एउटा हुन्छ नि कुनै, यो चाहिँ एकदम भन्ने खालको चाहिँ कि मेरो पनि त्यही हो, सबको त्यही बेस्ट।
स्पेसल त जहिले हुन्थ्यो उनीहरूको। मेरो पनि त्यही बेस्ट। ओके, मलाई त एकदमै बेस्ट लाग्यो, किनभने त्यति बेलामा उनीहरूको आँखामा त्यो सत्यता देखिन्छ कि मान्छेहरूले जुन गलत तरिकाले त्यही हो, मैले चाहिँ नेपालीमा भनेँ कि त्यही हो कि मान्छेको देखिन्छ कि कसले नाटक गरेको र कसले सत्य गरेको त्यो देखिन्छ क्या, आरामले देखिन्छ।
रियालिटी थियो।
हो त्यो चाहिँ एकदम बेस्ट लागेको कि मान्छेले त्यो मान्छे यत्तिकै आँखाबाट आँसु आउँदैन नि,
Hello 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 hello, I am back. के क्वेसन सोधिरहेछ आज? पुरा रमाइलो भइरहेको।
तपाईँको पालो आउँछ एकछिन म्युट। माथि आएपछि क्वेसनको लागि बोलिराखेको बेलामा होइन, त्यस्तो भनेपछि त्यो एकदम बेस्ट।
कसैको आँखामा यत्तिकै आँसु आउँदैन कि। त्यति बेला त्यो चाहिँ मलाई एकदमै बेस्ट लागेको।
अनि उनीहरूले गुड गुड, त्योभन्दा अरू बाहेक कुनै यो पनि एकदम बेस्ट हो भन्ने
अरू त सबै स्पेसल नै थियो नि त होइन। अनि जति बेला उनीहरू भेटेर
नाइ, सबै उनीहरू उयोको त सबै बेस्टै बेस्ट, तर यो यति लाइफ चाहिँ या यति बोलेको कुराहरू चाहिँ एकदम यो चाहिँ एकदमै उयो हो भन्ने खालको चाहिँ जस्तै एउटै।
एउटै मात्र होइन नि, कति धेरै छ, कति भ्याउने, जति भने नि पुग्नेवाला छैन।
आज सबलाई सुन्न मन लागेको छ, सुन्नलाई कति मान्छे बसिरहेको छ। यो जो हाँस्छ स्टिकर पठाउँछ त्यसलाई म्युट हान है, मेरो आदेश।
अहिले चाहिँ आउनु भएन, म्युट हानिदिने हो त। हो त्यो चाहिँ एकदम मन पर्यो। अनि त्यसपछि कति छ कति छ के के भनी भ्याउनु।
अनि भन न, बट्टाबट भन ल, के भन् अरू के भन्न मन छ भाइबरलाई, केही सन्देश दिन मन छ?
भाइ बहिनीलाई सन्देश भन्नाले पनि अब के छ भने चाहिँ त्यस्तो यस्तो हुन्छ, मान्छेको जीवनमा जहिले नै उतार चढाव भन्ने कुरा आइरहन्छ होइन, नआउने होइन कि हरेकको मान्छेमा यदि हाम्रो जीवनमा उतार चढाव नै आएन भनेपछि हामी अगाडि बढ्न नै सक्दैनौँ कि। पहिलो कुरा जब हाम्रो जीवनमा उतार चढाव आउँछ, जब मान्छेहरूले हाम्रो सम्बन्धलाई बिगार्न खोज्छ, अनि त्यसपछि झन् हाम्रो सम्बन्ध बलियो बनाएर अगाडि हिँड्नुपर्छ कि अरूको कुरा सुनेर अरूको लैलैमा लागेर यिनीहरूले त हाम्रो बारेमा यस्तो भने अब हाम्रो सम्बन्ध चाहिँ यहीँ छोड्नुपर्छ, अरूको कुरा सुनेर आफ्नो सम्बन्ध चाहिँ बिगार्नु भएन पहिलो कुरा होइन। मान्छेहरू त कति आउँछ कति आउँछ कि त्यस्तो बिगार्नलाई भत्काउनलाई, राम्रो भएको जोडीलाई यस्तो पहिलो कुरा के हुन्छ भने चाहिँ मान्छेले कसैको राम्रो भएको देख्न सक्दैन होइन। अनि त्यो भएपछि चाहिँ यिनीहरूको कसरी बिगारौँ भनेर मान्छे अनेक थरीको मान्छेहरू आउँछन्, तर त्यो सबै कुरा नसुनेर आफूमा के छ त, आफ्नो आफू दुईजनाले हो नि त आफू एकअर्कालाई माया गरेको, एकअर्कालाई प्रेम गरेको, एकअर्काको बारेमा सबै थाहा पाएर नै अगाडि बढिरहेको छ भनेपछि एकअर्कालाई विश्वास गर्नु, एकअर्कालाई भरोसा गर्नु होइन। जति मान्छेहरू आए पनि सुन्ने हो, बाहिरको मान्छेको कुरा पनि सुन्नुपर्छ, तर आफूमा त्यो कमी कमजोरी चाहिँ हुनु भएन कि अरूको कुराले गर्दा, अरूको कारणले गर्दा अथवा आफ्नै घर परिवार होस् अथवा बाहिरका मान्छेहरूले गर्दाखेरि आफ्नो सम्बन्ध चाहिँ बिगार्नु भएन। त्यो सम्बन्धलाई चाहिँ हामीलाई यस्तो गर्छन् भने भोलिको दिनमा चाहिँ हामीले अझ राम्रो गरेर देखाउनुपर्छ है, यतिसम्म चाहिँ भन्न सक्नु पऱ्यो क्या। अनि त्यसरी नै हामी अगाडि बढ्ने हो नि त। एउटाले आउला अनि त्यो त छुट्टै छुट्टै देशको मान्छे, छुट्टै धर्मको मान्छे भनेर त त्यो त अलरेडी पहिल्यै थाहा भएको हो नि त हामीलाई। म एउटा हिन्दू एउटा मुस्लिम भइसकेर जब दुईवटा छुट छुट्टै देशको मान्छे, दुईवटा छुट छुट्टै धर्मको मान्छे एक ठाउँमा आएर हामीले यसरी माया प्रेम गरिरहेको छ भने बिचमा बाधा त अनेक आउँछन् कि, यति मात्रै होइन अझै आगामी दिनमा पनि आउँछन्, नआउने होइन। तर त्यति बेलामा चाहिँ हामीले त्यो आउँछन् भन्ने कुरा त हामीले पहिल्यै थाहा भइसकेको हुन्छ नि त, हामीले एकअर्कालाई माया गर्नुभन्दा पहिल्यै थाहा थिएन र? थाहा थियो त। हो त्यही भएर जति आए पनि ठिक छ त, हामीलाई यिनी कुराहरूलाई चाहिँ हामीले कसरी हुन्छ होइन तिनीहरूलाई चाहिँ पन्छ्याउँदै जाने हो कि, किनभने जीवन त हामीले काट्नु छ नि त, भविष्य त आफ्नो बनाउनु छ नि त। हो त्यही भएर चाहिँ बाहिरको कुरा कसैको नसुन्ने, सुन्नुपर्छ कुरा, सबैको कुरा सुन्ने, तर कुन सही कुन गलत त्यसलाई छुट्याएर चाहिँ आफ्नो जीवन अगाडि बढाउँदै जाने, म चाहिँ त्यो भन्छु।
कुरा सबैको सुन्नु, गर्नु आफ्नो मनको होइन।
हो त्यही नै गर्नुपर्छ वास्तवमा भन्यो भने।
यस यस यस, अरू केही भन्नु छ?
अनि त्यसपछि त उनीहरूलाई माया गर्ने मान्छे त कति हुनुहुन्छ हुनुहुन्छ। यदि हेटर्सहरू भएन भने पनि सम्बन्ध अलिक खल्लो हुन्छ क्या। यदि मान्छेहरू आउँछन् भनेपछि ए यस्तो पनि हुन्छ, ठिक छ त, तिमीहरू गर्दै जाऊ, हामी तिमीहरूलाई अझ हामीले राम्रो गरेर देखाउँदै जान्छौँ, हामी प्रगति गर्दै जान्छौँ। त्यही भएर मैले हिजो एउटा स्ट्याटस हालेको थिएँ कि के हालेको थिएँ भने एउटा जुनकेरी भाइ बुहारी भनेको त जुनकेरी जस्तै हो कि, उज्यालो अँधेरोमा भएका मान्छेहरूलाई उज्यालो दिने होइन। कति ठाउँमा गएर उनीहरूले डोनेसन गरेको छ, कति मान्छेहरूलाई हेल्प गरेको छ, कतिको अन्धकारमा भएको जीवनलाई उज्यालोमा ल्याएको छ कि। अनि त्यो भनेको त उनीहरूले गर्दाखेरि नै हो नि त। सबैले देख्छ भन्नु छैन, सबैले मान्छेले सबैले राम्रो कुरा पनि हेर्दैन, राम्रो गरेको छ भने खुट्टा गिराउन खोज्नेहरू पनि धेरै हुन्छन्। त्यही भएर म त भाइ बुहारीलाई के भन्छु भने उनीहरू चाहिँ जुनकेरी हुन् कि होइन। अनि उनीहरूले चाहिँ आफ्नो अँधेरोमा भएको मान्छेहरूलाई चाहिँ उज्यालो दिँदै जाउन् भोलिको दिनमा पनि होइन, प्रगति गर्दै जाउन्, त्यसरी नै अगाडि बढ्दै जाउन्, राम्रो गर्दै जाऊ। अनि मान्छेहरूले खुट्टे त्यो बेलामा त्यही भएर सर्पले चाहिँ जहिले पनि खान खोज्छ अरे क्या जुनकिरीलाई होइन, धेरै पटक लखेट्न खोज्छ, लखेट्न खोज्छ, खान खोज्छ, खान खोज्छ। अनि त्यति बेलामा चाहिँ अनि उसले सोध्छ नि त, जसरी बुहारीले अहिले बिचमा एउटा आफूलाई राखेर जुन प्रोफाइलमा छ नि, हो त्यो भनेको जुनकिरी र सर्पको जस्तै कुरा हो कि वास्तवमा भन्ने हो भने होइन। एउटा जुनकिरीलाई खानलाई सर्प यति पिछा पर्छ, जब ऊ थाकिसकेर तिमीले मलाई किन खान थाल्यौ त भन्दाखेरि उसले के भन्छ भनेपछि तैँले सबैलाई राम्रो गरेर उज्यालो बनाएर होइन प्रगति गरेर हिँडिरहेछस्, आफ्नो अगाडि राम्रो गरिरहेछस्, अँध्यारोमा पनि उज्यालो दिइरहेछस् भने चाहिँ त्यही भएर मैले तँलाई खान खोजेको। यदि मबाट केही गल्ती भएको छ र भनेर सोद्धाखेरि अह, न त तैँले मलाई कुनै गल्ती गरेको छस्, न त मैले तिमीहरूलाई केही बिगारेको छु, तर तिमीहरूको प्रगति देख्न नसकेर मैले चाहिँ तँलाई यस्तो गरेँ भन्दाखेरि अहिले उनीहरूको सिचुएसन पनि सेम त्यही हो। उनीहरूले आफ्नो राम्रो राम्रो काम गरिरहेको छ, त्यति बेला मान्छेहरू वरिपरिबाट उनीहरूलाई झम्टिन खोजिरहेछ कि। हो त्यो भएर चाहिँ आफूले चाहिँ आफ्नो उज्यालोतर्फ लागिरहने हो होइन, दिनदुखी गरिबलाई आफूले जति सकिन्छ त्यो गर्दै जाने हो, अनि प्लस आफ्नो जीवन पनि अगाडि बढाउँदै जाने हो कि। बाहिरको कुरा सुनेर बाहिरको मान्छेहरूको त्यो कुराले गर्दा आफू जति नै अब म सक्दैन भन्ने जस्तो लाग्छ भनेपछि सबैको कुरा सुन्ने तर गर्ने आफू दुईजना मिलेर आफ्नो जीवनलाई कसरी अगाडि बढाउने, किन भन्दा जीवन त आफू दुईजनाले मात्रै काट्ने हो नि त, बाहिरको मान्छेहरूसँग त होइन नि त। तर उनीहरूबाट भोलिको दिनमा हामीले यसरी गर्दाखेरि चाहिँ अरूले पनि प्रेरणा पाउन् न होइन। कति अहिले भाइ बुहारीले गरेको काम देखेर कति सानै छन् उमेरमा, तर उनीहरूको गरेको काम देखेर हामी जस्तो मान्छे होइन कि धेरै हामीभन्दा पनि अझ ठुल्ठुलो मान्छेहरूलाई पनि ए यस्तो गरेपछि हुन्छ है भन्ने उनीहरूबाट प्रेरणा पाइरहेको हुन्छ क्या मान्छेले, उनीहरूबाट नै सिकिरहेको हुन्छ, धेरै कुराहरू सिकिरहेको हुन्छ। जति कुरा हामीलाई थाहा हुँदैन उनीहरूबाट हामीले सिकिरहेको हुन्छ कि।
यस।
अनि त्यही भएर राम्रो गरिरहेको छन्, राम्रो गर्दै जाऊ होइन। साथ दिने त अहिले जति भुकिरहेको छ त्योभन्दा त करोडौँ हुनुहुन्छ कि माया गर्ने मान्छेहरू करोडौँ हुनुहुन्छ, साथ सपोर्ट गर्ने मान्छेहरू करोडौँ हुनुहुन्छ भनेपछि एउटा अपाङ्ग भएको मान्छेहरूले त माया गर्छ भनेपछि जसलाई न उसले न कान सुन्छ, न बोल्न सक्छ, न हिँड्न सक्छ, तर पनि उसले माया गरेछ भने कतिसम्मको उसले गरिरहेको छ त, त्यो हो नि त वास्तवमा
सही।
होइन।
राइट।
त्यही भएर चाहिँ आफूले गरेको काममा चाहिँ आफूले यस्तो आफूले कसैको भलो चिताउनु भएन, आफूले भलो गर्दै जानुपर्छ भने चाहिँ आफू राम्रो त जगतै राम्रो कि, म चाहिँ त्यही भन्छु।
बिल्कुल। बस तिम त्यो दुईजना अगाडि बढ्दै गर, अहिले चाहिँ फ्यामिली पछाडिबाट सपोर्ट गर्नमा एकदम।
सपोर्ट गर्नलाई त छँदैछौँ नि। अहिले भर्खर गुराँस दिदीले भन्नुभयो नि अहिलेसम्म उहाँ हेडनमा बसिरहनु भएको थियो कि, तर अहिले जुन अवस्था आइरहेको छ नि अहिले यति मजाले बोलिदिनुहुन्छ, कोही मान्छेले त्यहाँ प्रश्न गर्न सक्दैन क्या। प्रश्न गऱ्यो नि त्यो प्रश्नको उत्तर उहाँले दिनुहुन्छ नि त, किनभने उनीहरू रियल छन् नि त, हामी रियल छौँ, उनीहरूको रियालिटी हामीले देखेको छौँ। अब आउँछन् मान्छेहरूले राम्रो हेर्दैनन् क्या, उनीहरूले राम्रो तपाईँ 100वटा राम्रो काम गर्नु, तर उनीहरूले एउटा मात्रै गलत देख्यो भने त्यही एउटा गलत कुरालाई लिएर अगाडि बढिरहेको हुन्छन् कि। त्यही भएर आफूले जति सकिन्छ आफू राम्रो गर्दै जाने हो। हामीले राम्रो गरेपछि माथिबाट भगवान्ले पनि हामीलाई हेर्नुहुन्छ। यति हो कि हामीले अरूलाई चाहिँ नराम्रो नगरौँ, हामीले जति अरूलाई राम्रो गर्दै जान्छौँ उनीहरूबाट हामी राम्रो आशा गर्छौँ, हामीलाई राम्रो हुँदै जान्छ। तर हामीले अरूलाई नराम्रो सोच्यौँ भने त हामीलाई पनि त माथिबाट हेर्नुहुन्छ होला नि त। त्यही भएर हामीले अरूलाई झुट बोल्न सकेला, अरूलाई नराम्रो भन्न सकेला होइन, तर आफूले आफूलाई त झुट बोल्न सकिँदैन नि त। हाम्रो मनमा थाहा हुन्छ हामी राम्रो छौँ, आफूले राम्रो कर्म गर्ने हो भने राम्रो फल प्राप्त हुन्छ।
गुड गुड।
हाम्रो दिल, दिमाग, मन, मस्तिष्कलाई चाहिँ एकदमै सफा राख्ने हो कि स्वच्छ राख्ने हो।
बुझ्यौ तिमीहरूले? बुझ्यौ कि बुझेनौ? यस्तै गर्ने।
हो नि, उनीहरूबाट धेरै कुरा सिकिन्छ कि साँच्ची।
Yes, good.
त्यही भएर आफू राम्रो हुनुपर्छ, आफूले कसैलाई नराम्रो चिताउनु भएन। आफूले सम्पूर्णलाई राम्रो चिताएपछि हामीलाई राम्रो गर्नेवाला त माथि हुनुहुन्छ त। सत्य असत्य के हो माथिबाट थाहा छँदैछ, हेर्नुहुन्छ उहाँले पनि को सही को गलत।
पनि आयो।
अरू के भन्नु, धेरै बोले जस्तो छ मैले आज।
एकदम। मैले त यति सोचेको थिइनँ कि मोटुले यति राम्रो, यति मिठो मिठो अनि यति धेरै कुराहरू भन्छ भनेर। धेरै धेरै धन्यवाद होइन।